सन् 1985 र 1986 को बीचमा 11 वटा घोडाहरू उत्तर-पश्चिम चीनमा एउटा कार्गो विमानबाट उतारिए। त्यसपछि उनीहरूलाई अत्यन्त निर्जन मरुभूमितर्फ लगियो, यस्तो ठाउँ जहाँ कुनै किसिमको वनस्पति उम्रिँदैन, न घाँस थियो न पानी। जाडो यति कठोर थियो कि त्यहाँको चिसो हावाले ज्यान लिन पर्याप्त थियो। यस्तो ठाउँमा संसारको अर्को छेउबाट हवाई मार्गद्वारा लाखौं डलर खर्च गरेर सुखमा पालिएका घोडाहरू उतारिए र अनकन्टार वातावरणमा अनुकूलन हुन छोडिए। चीनको यस्तो परियोजना देखेर वैज्ञानिकहरू घोडाहरू बाँच्लान् कि नबाँच्लान् भन्नेमा सशङ्कित थिए। तर त्यसपछि ती 11 वटा घोडाहरूले जे गरे त्यो विज्ञानको इतिहासमा आश्चर्यजनक घटनामध्ये एक बन्न पुग्यो। आउनुहोस्, आज हामी यसै रोचक विषयमा तयार पारिएको प्रस्तुतितर्फ लागौं। चीनलाई निल्न थालेको मरुभूमि। उत्तर-पश्चिम चीनको जुङ्गारियन बेसिन सधैँ यस्तो उजाड स्थल थिएन। जुङ्गारियन बेसिन उत्तर-पश्चिमी चीनको सिन्जियाङ क्षेत्रमा पर्ने विशाल गोबी मरुभूमिको एक भाग हो। लगभग 10,000 वर्षसम्म यो एउटा जीवनले भरिएको विशाल घाँसे मैदान थियो। यहाँ असंख्य जनावरहरू स्वतन्त्र रूपमा विचरण गर्थे। वर्षाको पानी जमिनले लिन्थ्यो र वनस्पति, कीट र जनावरहरूको उचित वासस्थान बनेको थियो। जब सन् 1969 मा यस क्षेत्रबाट अन्तिम जंगली घोडा पनि पूर्ण रूपमा हरायो, त्यसपछि यस क्षेत्रमा दैनिक रूपमा जमिनमाथि हिँड्ने कुनै पनि प्राणी बाँकी रहेन र यस क्षेत्रको माटो अत्यन्त कडा हुँदै गयो। त्यो बेला यो कुरा त्यति गम्भीर लागेन, तर केही वर्षभित्रै माटो यति बाक्लो र कडा अवस्थामा पुग्यो कि वर्षाको पानी माटोले सोस्नै छोड्यो। पानी जमिनभित्र पस्नु सट्टा सतहमै बग्न थाल्यो र केही घण्टामै बाष्पीकरण भएर हराउन थाल्यो। बिउहरू जमिनभित्रको पानीको अभावमा कडा सतह चिर्दै उम्रन सकेनन्। सन् 1974 सम्म आइपुग्दा वैज्ञानिकहरूले यस बेसिनको माटोको नमुनालाई चन्द्रमाको धुलोसँग तुलना गर्न थाले। एकदम निर्जीव। सन् 1982 का सेटेलाइट तस्बिरहरूले गोबी मरुभूमि प्रत्येक 10 वर्षमा करिब 70 किलोमिटरको दरले फैलिरहेको देखायो। यसले घाँसे मैदानहरू, साना गाउँहरू र खेतीयोग्य जमिनलाई एकपछि अर्को गर्दै निल्न थाल्यो। यस्तो भयावह परिस्थितिका बीच सन् 1985 मा एक चिनिया इकोलोजिस्ट योङ जियानमिङले सरकारी बैठकमा यस्तो प्रस्ताव राखे। रैथाने जनावरहरू स्वयं पनि आफ्नै ऐतिहासिक वासस्थानबाट टाढा पराई भूमिमा आफ्नो अस्तित्व जोगाउन सङ्घर्ष गरिरहेका छन्। अर्कोतर्फ रैथाने जनावरहरूको अभावमा भूमि आफ्नो प्राकृतिक चक्र अनुसार पुनर्जीवित हुन सकिरहेको छैन। त्यसैले यदि जंगली घोडाहरूलाई उनीहरूका पुर्खाहरूको भूमिमा पुनः फर्काउन सकियो भने यसले एकैसाथ दुई समस्याको समाधानतर्फ कदम चाल्न सक्छ। भूमिको इकोलोजिकल सिस्टम पुनर्जीवित गर्न र दुर्लभ जनावरको अस्तित्व जोगाउन सक्छ। यो विचारमा सबै वैज्ञानिकहरू सहमत नभए पनि जंगली घोडा र भूमिको पुनर्स्थापनाका निम्ति सरकारले अन्ततः यो प्रस्ताव स्वीकार गर्यो। तर अर्को समस्या आइपर्यो। विभिन्न संरक्षण केन्द्रहरूमा विशेष सुविधापूर्वक हुर्काइएका घोडाहरूले एक दिन पनि जंगलमा बिताएका थिएनन्। पृथ्वीका अन्तिम जंगली घोडाहरू। प्रेज्वाल्स्कीका घोडाहरू साधारण घोडा होइनन्। यसको डिएनएमा 66 वटा क्रोमोजोम हुन्छन्, जबकि संसारका अन्य कुनै पनि पाल्तु घोडाहरूमा 64 वटा क्रोमोजोम मात्र हुन्छन्। यो क्रोमोजोमको अन्तर सानो जस्तो लाग्न सक्छ, तर यसले घोडाको प्रजातिलाई नै पूर्ण रूपमा फरक बनाएको हुन्छ।
चीनले मरुभूमितर्फ लैजान लागेका ती 11वटा घोडाहरूका कम्तीमा 3 पुस्ता चिडियाखानामै जन्मिएका थिए। ती जनावरहरूले आफ्नो सम्पूर्ण जीवन भाँडोमा राखिएका घाँस र ट्याङ्कीको पानी पिएर हुर्किएका थिए। उनीहरूले कहिल्यै 0 डिग्रीभन्दा तलको तापक्रम अनुभव गरेका थिएनन्। उनीहरूलाई ब्वाँसोको आवाज कस्तो हुन्छ भन्ने पनि थाहा थिएन। मैदानमा उपयुक्त घाँस खोज्नुपर्छ भन्ने पनि थाहा थिएन र जाडोमा हिउँ खोस्रेर घाँस खोज्नुपर्छ भन्ने सिप पनि थिएन। वैज्ञानिकहरूलाई ती घोडाहरूले पहिलो जाडो नै पार गर्न सक्छन् वा सक्दैनन् भन्ने शङ्का थियो। तर यो शङ्काका बीच पनि सन् 1986 को डिसेम्बर महिनाको एक बिहान चिडियाखानामा जन्मिएका ती 11वटा घोडाहरूले पहिलो पटक आफ्नो पुर्खाले सदियौं बिताएको भूमिमा पाइला टेके। उनीहरूलाई वैज्ञानिकहरूको रेखदेखमा 600 हेक्टर क्षेत्रफलमा बनेको सिन्जियाङ जंगली घोडा प्रजनन केन्द्रमा राखियो। त्यसपछिका केही महिनामा जे भयो, त्यसले मरुभूमिको इकोसिस्टम र जंगली जनावरहरूको भूमिकाबारे अनुसन्धानकर्ताहरूको सोचाइ नै बदलिदियो। जंगली घोडा पुनर्स्थापना परियोजनाको अवधारणा के थियो? एउटा प्रेज्वाल्स्कीको घोडाको तौल सामान्यतया 275 देखि 375 केजीसम्म हुन्छ। परियोजनाको अनुमान अनुसार जब यस्तो घोडा दौडिन्छ, त्यसको खुरले जमिनमा प्रति वर्ग इन्च करिब 350 केजी बराबरको दबाव सृजना गर्छ। जुङ्गारियन बेसिनमा माटो यति कडा भइसकेको थियो कि वैज्ञानिकहरूले यसलाई जैविक कंक्रिट भन्न थालेका थिए। तर यही कडा माटोलाई यी जंगली घोडाहरूका शक्तिशाली खुरले यस्तो तरिकाले फुटाउन सक्छ जुन कुनै पनि मेसिनले गर्न सक्दैन। रोचक कुरा के छ भने यी घोडाहरूले औसतमा प्रतिदिन करिब 15 किलोमिटर यात्रा गर्छन् र लामो समयको अन्तरालमा माटोको कडा सतह फुटाइदिन्छन्। यसरी उनीहरूको दैनिक यात्राले विशाल बञ्जर क्षेत्रमा विभिन्न प्रकारका जमिनको एउटा प्राकृतिक जालो तयार गर्छ। कतै छोटो घाँस, कतै अग्लो घाँस र कतै खुला माटो। यसरी बनेका प्रत्येक साना क्षेत्रले फरक फरक कीरा, चराचुरुङ्गी र साना जनावरहरूलाई आश्रय दिन थाल्छ। अर्थात् यी घोडाहरू केवल घाँस खाइरहेका हुँदैनन्, उनीहरूले सम्पूर्ण इकोसिस्टमलाई निर्माण गरिरहेका हुन्छन्। तर घोडाले गर्ने तेस्रो काम झन अविश्वसनीय लाग्न सक्छ। घोडाको लादी एउटा प्राकृतिक बिउ वितरण प्रणाली हो। वैज्ञानिकहरूले प्रेज्वाल्स्कीका घोडाको लादीको अध्ययन गर्दा त्यसभित्र 20 भन्दा बढी विभिन्न प्रजातिका बिउहरू फेला पारे। अझ रोचक कुरा, घोडाको पाचन प्रणाली हुँदै निस्किँदा ती बिउहरू अझ सजिलै उम्रन सक्षम हुन्छन्, किनभने पाचन प्रक्रियामा रहेका एसिडले बिउको कडा बाहिरी आवरणलाई कमजोर बनाइदिन्छ र यी घोडाहरूले दैनिक यात्राको क्रममा ती बिउहरूलाई विशाल क्षेत्रमा फैलाउँछन्। यसरी दशकौंदेखि एक अर्काबाट टुटेका वनस्पति समुदायहरू फेरि जोडिन थाल्छन्। अर्थात् घोडाको लादीमा मल पनि छ, केही हदसम्म चिस्यान पनि छ र बिउ पनि छ। अबको प्रश्न, के चिडियाखानामा हुर्किएका घोडाहरूमा जंगलमा बाँच्न सक्ने प्राकृतिक शक्ति थियो त? पहिलो केही महिनासम्म प्रजनन केन्द्रमा घोडाहरूको अवस्था निकै कठिन रह्यो। ल्याइएको केही समयमै बथानका लगभग सबै घोडाहरू बटफ्लाईका लार्भाबाट संक्रमित भए भने पहिलो जाडोमा नै -42 डिग्री फ्यारनहाइटको चिसो पनि सामना गर्नुपर्यो। प्रजनन केन्द्रका कर्मचारीहरू सम्भावित दुर्घटनाका लागि समेत मानसिक रूपमा तयार भइसकेका थिए। त्यसपछि एउटा यस्तो घटना घट्यो जुन विश्वासभन्दा पर थियो। भाले घोडाहरूले आफ्ना बलिया खुर प्रयोग गरेर जमेका खोलाहरूको बरफ फुटाउन थाले ताकि पानीसम्म पुग्न सकुन्। त्यसपछि पोथी घोडाहरूले अर्को अद्भुत काम गरे। हिउँ आँधी चल्दा उनीहरू सबैभन्दा साना बछेडाहरूको वरिपरि गोलो घेरा बनाएर उभिए।
अझ रोचक कुरा, उनीहरूले समय समयमा आफ्नो स्थान साटासाट गर्थे ताकि एउटै घोडाले धेरै बेरसम्म बाहिरी चिसो सामना गर्न नपरोस्। घोडाहरूले आफ्नो अगाडिको खुट्टा प्रयोग गरेर हिउँ हटाउन पनि थाले र त्यसमुनि लुकेको घाँस निकालेर खान थाले। सयौं हजार वर्षको विकास क्रमले उनीहरूको डिएनएमा कोरिदिएको प्राकृतिक ज्ञान फेरि बाहिर प्रस्फुटित हुन थाल्यो। सन् 1987को वसन्त ऋतु आइपुग्दासम्म जमिनमा परिवर्तन देखिन थालिसकेको थियो। घोडाहरूले चरिरहेको क्षेत्रमा 17 वर्षदेखि नदेखिएका घाँसका प्रजातिहरू फेरि उम्रिन थाले। वैज्ञानिकहरूले एउटा रोचक तथ्य पत्ता लगाए। चरण गर्ने जनावर भए भने जमिनको उर्वरापन नष्ट हुँदैन। यस प्रक्रियालाई कम्पेन्सेटरी ग्रोथ भनिन्छ। घोडाहरूले चरेका क्षेत्रमा घाँसको कुल वृद्धि उनीहरूले नछोएका क्षेत्रको तुलनामा निकै बढी भयो र माटोले पानी सोसेर राख्ने क्षमता पनि बढेको देखियो। प्रत्येक हेक्टर जमिनमा घोडाका खुरले बनाएका करिब 10,000 साना खाल्डाहरूमा वर्षाको पानी जम्मा हुन थाल्यो। दोस्रो वर्षसम्म माटोमा रहेको नाइट्रोजनको मात्रा पनि बढ्यो। घोडाहरू हराएपछि हराइसकेको माटोभित्रको सूक्ष्म जीवहरूको संसार पनि पुनः जागृत हुन थालेको थियो। जुङ्गारियन बेसिन मरेको थिएन। त्यो पुनर्जीवित हुनका लागि केवल सही समयको प्रतीक्षामा थियो। त्यो दिन जब सबै कुरा बदलियो। धेरै जाडो पार गर्दै जाँदा उनीहरूको वरिपरिको घाँसे मैदान पहिलेभन्दा अझ बलियो हुँदै गयो। सबैभन्दा पहिले गोब्रे किराहरू फर्किए। त्यसपछि 15 वर्षदेखि यस क्षेत्रमा नदेखिएका विभिन्न किराहरू फेरि देखिन थाले। ती किराहरूका कारण चराचुरुङ्गीहरू पनि फर्किन थाले। दशकौंपछि पहिलो पटक आरक्ष नजिकै खैरो ब्वाँसो पनि देखा पर्यो। जुङ्गारियन बेसिन फेरि अनेक प्रजातिको पुनरागमनसँगै जीवन्त बन्दै गइरहेको थियो। सन् 2001 सम्म आइपुग्दा पनि ती घोडाहरू प्रजनन केन्द्रको नियमित निगरानीमा थिए र निश्चित क्षेत्रबाहिर गएका थिएनन्। तर घोडाहरूको सङ्ख्या यति धेरै भइसकेको थियो कि प्रजनन केन्द्रले अब तिनीहरूलाई खुल्ला छोड्नुपर्ने अवस्था आयो। अब घोडाहरू स्वतन्त्र भएका थिए र मानिसबाट कुनै सहयोग पनि थिएन। प्रकृतिमा छोडिएपछि पहिलो 7 दिनसम्म घोडाहरूले लगभग कतै पनि यात्रा गरेनन्। उनीहरू छोडिएको स्थानबाट करिब 500 मिटरको वरिपरि मात्रै घुमिरहे। तर केही साताभित्रै घोडाहरू आफ्नै आफ्नै समूह बनाएर छुटिन थाले। बिस्तारै उनीहरू असली जङ्गली घोडा झैँ व्यवहार गर्न थाले। यसबाट संसारले के सिक्न सक्छ? चीनको यस्तो सफलतापछि संसारका अन्य देशहरूले पनि यसतर्फ ध्यान दिन थाले। मङ्गोलियाले सन् 1992मै हुस्ताई राष्ट्रिय निकुञ्जमा यस्तै परियोजना सुरु गर्यो। त्यहाँ पनि जङ्गली घोडाहरूलाई पुनः प्रकृतिमा छोडियो। काजाकिस्तानले पनि सन् 2024मा यस्तै परियोजना सुरु गर्यो। केही वर्षमै जङ्गली घोडाहरूको सङ्ख्या 1000 भन्दा बढी पुग्यो। रुसले अहिले चीनको अनुसन्धानलाई निकै गहिरो रूपमा अध्ययन गरिरहेको छ। मध्य एसियाका संरक्षण टोलीहरूले पनि एक अर्कासँग अनुभव आदान प्रदान गरिरहेका छन् र सबै परियोजनाहरूले एउटै निष्कर्ष दोहोर्याइरहेका छन्। आज संसारभर भइरहेका कतिपय वातावरणीय सङ्कटहरू जस्तै फैलिँदै गएका मरुभूमिहरू, मर्दै गएका घाँसे मैदानहरू र हराउँदै गएका नदीहरू, के ती सबैलाई अरबौं र खरबौं डलर खर्च गरेर कृत्रिम समाधान खोज्नुको सट्टा हामीले हटाएका मौलिक जनावरहरूलाई उनीहरूको प्राकृतिक वासस्थानमा फर्काएर नै समाधान गर्न सकिँदैन र? हजारौं वर्षसम्म अमेरिकाका विशाल घाँसे मैदानहरूलाई आकार दिने बाइसन, युरोपका वनहरूलाई सन्तुलनमा राख्ने ब्वाँसाहरू, अफ्रिकाका सवाना क्षेत्रको स्वरूप कायम राख्ने हात्तीहरू, हामीले तिनीहरूलाई हटायौं। उनीहरूले वास्तवमा त्यस ठाउँका लागि के काम गर्थे भन्ने कुरा बिर्सियौं। त्यसपछि हामीले दशकौंसम्म अरबौं डलर खर्च गर्दै कृत्रिम समाधान खोजिरह्यौं। तर प्रकृतिसँग यसको उत्तर धेरै पहिलेबाट नै थियो र छ। हामीले केवल त्यसको आवाज सुन्नुपर्छ। यदि तपाईँ यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हामीले पहिले नै बनाएको अफ्रिका र चाइनाका ग्रेट ग्रीन वाल परियोजना सम्बन्धी भिडियो सामग्री हेर्न सक्नुहुनेछ।